कहाँसम्मको हुन्छ?
We are planning to visit Doha today.
Okay,
I think we are going to Al Bidda Park.
भनेपछि हामी अलबिदा पार्कसम्म जाने हो। हामी मन्सुराको यो स्टेसनबाट अब कुन स्टेसनमा पुग्छौँ प्रेम सर?
Now we are going to Al Muglina.
हजुर
It's Muglina, not Muglin.
हजुर, Muglina जाने हो।
It's Muglina. Yeah.
अनि मुग्लिनाबाट हाम्रो
माथि स्टेसन छ, त्यहाँबाट चाहिँ हामी ट्रेन चढ्छौँ। यो
समय हाम्रो कति लाग्छ?
त्यही हो, अब 7-8 मिनट जस्तो हुन्छ, कति मिनट लाग्छ।
यहाँ अब ट्रेनको हाल्नु कति लाग्छ?
तपाईँसँग कार्ड छ भने 6 पर्नेट कार्ड हुन्छ। पर्मानेन्ट तपाईँसँग कार्ड छ भनेदेखि यसबाट तपाईँले स्वाइप गर्नुभयो तपाईँको 2 रुपियाँ हो पर ट्रिप।
भनेपछि एक ट्रिप चढ्दाखेरि हामीले यस्तो खालको कार्ड प्रयोग गरेर चाहिँ जानुपर्छ होइन। यहाँ चाहिँ तपाईँको एकदम सजिलो सस्तो सुलभ सेवा सुविधा छ ट्रेनको है।
तपाईँले एक ट्रिपभरिमा चाहिँ जब एकचोटि तपाईँको 6 रुपियाँ युज गर्नुभयो भने जति छ मात्रै होइन, जति पनि ट्रिप गर्न सक्नुहुन्छ।
तपाईँहरूले पनि युज गर्न सक्नुहुन्छ।
6 रियाल
6 रियालले चाहिँ यहाँको हरेक स्टेसनमा जहाँ पनि पुग्न सक्नुहुन्छ।
2 रियाल चाहिँ एक ट्रिप, अर्को रियालको चार्ज, अर्को ट्रिपमा लाइसेन्स छ, एभरेस्टको पछि चार्ज लाग्छ। 6 रियाल तपाईँले मजाले चार्ज गर्नु सक्नुहुन्छ। टपअप कार्ड एक्सचेन्जबाट 10 रियालको टपअप गर्दा
कति छ ब्यालेन्स त्यहाँनिर? अहिले के छ, 10 रियाल हाल्न थाल्नु भयो?
हजुर।
ए यहीँबाट मिल्छ होइन? हजुर नमस्कार दाइ,
नमस्कार भाइ, नमस्कार मेरो भाइ।
तपाईँले 10 रियाल चाहिँ हाल्नुभयो त्यसमा?
10 रियाल हाल्नु।
हजुर रिचार्ज भयो, यसरी रिचार्ज गर्न सकिन्छ, एकदम सजिलो छ यो तरिका पनि। यहाँ हेर्नुहुन्छ तपाईँहरूले। के छ, रिसिभ आउँछ यसको कि आइसक्यो?
रिसिप्ट आइसक्यो हो,
हेर्नुहोस्, तपाईँले रिचार्ज गरेपछि रिसिप्ट पनि यसरी आउँछ।
आइसक्यो। मान्छेले टन्नै अब हामी कति भयो
ब्यालेन्स फेरि चेक गर्न थाल्नु भएन, 14 रियाल भयो अब।
14 रियाल भइसक्यो।
भनेपछि रिचार्ज गर्ने कुरो सक्यो होइन हाम्रो? ए भनेपछि हाम्रो यो ट्राभल कार्ड अहिले यहाँ दोहामा कति 12:56 गएको छ। अब दिउँसोको समय हो। यहाँ यात्रुहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
ठाउँहरू पनि छ।
यहाँ कफी पनि पिउन सकिन्छ, यहाँ भित्रै छ यो सुविधा।
हामीलाई कार्डको बारेमा, ट्राभलको बारेमा
के छ यो ट्राभलको बारेमा जानकारी हो? के के जानकारीहरू दिएको छ त्यसमा? सबै छ यहाँको के स्टेसनहरूको बारेमा
यो सबै हिन्दी भाषामा र इङ्ग्लिस भाषामा रहेछ।
हो? एउटा मलाई पनि दिनुहोस् न।
प्रार्थना गर्न चाहनेहरूले चाहिँ प्रार्थना गर्ने मस्जिद पनि छ यता। यता महिलाको लागि साथसाथ टोइलेट वासरुम पनि छ,
भनेपछि यहाँ जस ट्रेन चढ्ने क्रममा चाहिँ हामीलाई चाहिँ यदि शौचालय जानु पर्यो भने यहीँभित्र निःशुल्क रूपमा प्रयोग गर्न सक्ने शौचालयहरू पनि उपलब्ध छ होइन?
सबै उपलब्ध छ,
हजुर,
सफा छ सबै कुरो राम्रो।
एकदम क्लिन छ यहाँ। हामी के खाने हो त, के लाने हो र यहाँबाट? खानाको लागि यसरी चाहिँ पैसा हालेर निकाल्न मिल्ने कुरो पनि छ होइन?
यहाँबाट लैजाउँ न,
के लाने हो? तपाईँले अनि चिसो बोक्नुभयो त अघि?
छैन के भन्छ लैजाउँ।
ए
के खान्छौँ सर हामी?
के खाने हो? ल खानेकुरोहरू चाहिँ निकाल्नु पऱ्यो। यसरी टक्क लाएर यसरी पैसा हालेपछि होइन,
के खान्छौँ पहिला थाहा पाएर
पैसा यहाँ हामीले कहाँ हाल्ने हो? के के निकाल्ने? चिसो अथवा पानीहरू जुसहरू यसो निकालौँ न।
के खाने?
तपाईँले उता बोक्नु भएको नि होइन, दालमोट बोक्नु भएको छ, अनि अरू के बोक्नु भएको थियो नि?
पैसा हाल्नु पऱ्यो नि, नम्बर मात्र ठेलेर हुन्छ। यसरी यहाँनिर यहाँ हामीले पैसा यसरी हाल्न सक्छौँ।
नयाँ पैसा पनि पैसा अलिक गोब्रे के हजुर।
पैसा यसलाई चाहियो नहुने रहेछ। अरू हान्नु 10 रुपियाँ बनाउनु, 12 रुपियाँ बनाउनु, 12 रुपियाँ बनाउनु,
पहिला तपाईँहरूले यो तलको आफ्नो चुज हेर्नुहोस् है।
10 10 12 12वटा निकाल्ने फेरि।
ल 12 हाल्ने।
पहिला 7 7 र 8 हान्नु, 7 र 8 हान्नु, फेरि हान्ने 7 र 8। टेक the board 7 र 8 हान्नु।
हजुर
त्यही नै
चुज गर्नुहोस् है सर, अरू खानु मन छ भने।
हुन्छ, यही ठिक छ। सेभ दिनु, म बोकिदिन्छु, बोक्छु होइन।
भयो, डल्लो छ
आइटम सक्यो, आइटम सक्यो।
के छ? आएन? आइटम सक्यो।
सक्यो, आइटम सक्यो। यो हान्नु न, सेम त्यही त हो, 70 हान्नु, 70
15 हान्नु,
70 हाल्नुहोस्।
आएर खोइ आउँछ।
आएन, पैसा बाँकी छ।
हाम्रो पैसा बाँकी छ, 3 रुपियाँ बाँकी छ हाम्रो।
प्राइस 3 भन्यो।
प्राइस 3, यिनीहरूको पनि 3 3 9 3 0 12 रियल।
3 तिया 9।
ए दिएन, त्यो हामीले गल्ती हान्यो कि त्यो सकिसकेको रहेछ, तिनवटा मात्रै रहेछ।
ए
चारचोटि हान्ने है,
चारचोटि हान्यो।
पैसा लाग्छ अब 3 रुपियाँ फेरि।
कुनै अरू अरू हानी हेर्नु न, अरू कुनै नम्बर हान्दाखेरि दिन्छ कि?
केही छ यिनीहरूलाई बोलाउनु पर्ने हो कि
नम्बर हान्ने ठाउँ नै आएन क्या।
पैसा छैन, पैसा सकिसक्यो। टच the screen start हान्नु त पैसै सकिसक्यो, पैसै सकिसकेको छ।
पैसा 3 रियल
3 रियाल त्यसै गयो। ल
त्यति
फटाफट हान्ने मात्रै कुरा भयो।
यो भटाभट हानेर मात्र नहुने रहेछ है।
आइटम
आइटम सकिएको कारणले गर्दाखेरि हाम्रो 3 रियाल गयो। के छ तपाईँ सर्भिस सेन्टरमा अथवा यहाँ सोद्धाखेरि हुन्छ कि के गर्ने?
कोही पनि छैन, यसको हुँदैन कि कोही पनि आयो
कोही पनि हुँदैन।
यो
सक्यो है।
यो
फेरि यहाँ हामीले पैसा अर्को हाल्दै हुनुहुन्छ हाम्रो प्रेमराज साथी सरले।
यदि यही नै चाहिँ अब तपाईँको युरोपतिर हुन्थ्यो भने फिर्ता पैसा फिर्ता आउँछ, सेन्ट पनि फिर्ता आउँछ,
हो हो, त्यो डबल पनि दिन्छ है त्यतातिर,
यहाँ चाहिँ छैन, अब त्यो गयो।
कोइनहरू दिन्छ।
कोइन पनि दिन्छ। तर यसले आफ्नो आइटम नभएपछि यस्तो
बल्ल फेरि अर्को आयो। कति
7 अप कि ड्यु सर?
गर्नु।
हाल्नुहोस्?
अब तपाईँले के खाने त्यही,
77 हान्नु, 70 हान्नु। ड्यु आयो, अहिले आयो,
अहिले अघिको त्यो आइटम पैसा गयो।
अहिलेको त्यो पैसा खाइगयो कि।
अहिलेको गयो।
फेरि भन्छ कि
भनेन भनेन।
तिनवटा मात्रै यत्रो लाग्छ कि तिनवटा मात्रै
हामी लिफ्टको प्रयोग गरेर तलतिर जाने होइन?
ए अब हामी तल जान्छौँ अझै
हामी कुन फ्लोरमा जान्छौँ यसमा?
धेरै तल आइसक्यौँ। यहाँबाट फेरि हामी तल -2मा गयौँ।
Doors closing. Doors closing.
Back गयौँ हामी।
الطابق الثاني تحت الأرض.
यता
Floor -2.
अब हामी
جاري فتح الأبواب.
यता गयौँ भने Left गयौँ भने यताबाट एयरपोर्ट जाने बाटो अलोखाहरूतिर जान्छौँ भने यताबाट हामी
Doors open. Doors open.
यता यो के लुसेल हो र हामी जाने?
उसै साइडमा जानुपर्छ।
लुसेल साइड हो।
ए गाडी आइसक्यो त
ए ट्रेन आइसकेछ।
स्टेसनमा चढेछौँ सर
हामी जानुपर्ने चाहिँ कहाँ थियो?
हामी जानुपर्ने उता अघि त लुसेल साइडमा जानुपर्ने, हामी उता एयरपोर्टतिर जाने चढेछौँ कि।
ए हामी गलत उसमा चढेछौँ, फेरि हामी चेन्ज गर्दैछौँ यहाँबाट। वे आउट अलबिदाको त यता रहेछ नि। अलबिदा या this way, thank you. ए फेरि स्वाइप गर्नुपर्ने हो?
होइन सकियो
अनि फेरि आउट
सक्यो अहिलेको पैसा सोइसा चोइट भन्थ्यो, त्यस्तै हो त।
अघिकै पैसाबाट हुन्छ, स्वाइप आउट गरेर।
त्यही हो।
अघिको पैसा
हामीले त्यसरी
हामी बाहिर निक्लिन्छौँ होइन त, अलबिदा पार्क आइपुग्यौँ, अब बाहिर निक्लिन्छौँ। ल
जाउँ।
यहाँले दृश्यमा देख्न सक्नुहुन्छ यो कतारमा रहेको अलबिदा पार्क हो। यहाँ चाहिँ विभिन्न खालको पार्कमा फुलहरूदेखि लिएर यहाँनिर चाहिँ बनाइएका विभिन्न उहरू छन्। अहिले हामीहरू अलबिदा पार्कमा आइपुगेका छौँ। यो कतारमा रहेको अलबिदा पार्क हो। यहाँनिर चाहिँ घुम्नको लागि विभिन्न रुखबारीदेखि लिएर यहाँ सुत्नको लागि एकछिन बस्नको लागि ठाउँहरू मजाले बनाइएको छ। एकदम शीतल ठाउँ छ होइन। हेर्नुहोस् न के आनन्द आइरहेको छ होइन। साकेश यहाँ आउँदाखेरि लाइफै अर्कै लागिरहेको छ होइन। एकदम आनन्द तनाव तनाव सबैको तनाव बिर्सिन्छ। हेर्नुहोस् न क्या आनन्द। आज के भनेको सम्झाउनु भन्ने के भन्ने मैले लगाएको कलरमा मात्र छरेको छु। रमाइलो भयो। समय मिलेसम्म यसो साथीभाइसँग आउँदाखेरि हुन्छ, यो रमाइलो ठाउँ रहेछ। घुम्नको लागि प्रशस्तै ठाउँहरू छन्। अब त्यहाँ जानु मिल्दैन दृश्य एकदमै राम्रो छ। हेर्नु उतारो चाहिँ हरियाली छ, फुलहरू फुलेका छन्, यो सडकमा चाहिँ गाडीहरू कुदिरहेका छन्, अनि चरा चुरुङ्गीहरू चाहिँ आफ्नै चाहिँ सुरमा चाहिँ यता उड्ने उता उड्ने गरिरहेका छन् होइन।
सर, सडकमा गाडी नै कुद्ने हो, आकाशमा चराइ उड्ने हो।
एकदमै होइन भयो भने एउटा सानो तपाईँले भनेको कुरो सत्य हो। सडकमा गाडी नै कुद्ने हो होइन, आकाशमा चरी नै उड्ने हो होइन। हामी मानिसहरू नि यही हो, जमिनमा हिँड्ने नै हो।
रमाइलो भयो तर ठिकै छ, रमाइलो छ।
रमाइलो छ। के छ, भर्खर चिसो खानुभयो, रुगाले भेट्यो जस्तो छ होइन?
है।
कि चिसोले हल्का रियाक्सन गरे हो कि?
शरीरमा आइरहनु पर्छ स्वस्थ मान्छे
त्यसो भए मलाई बेला बेलामा धेरै आइरहन्छ नि, स्वस्थ मान्ने हो त।
धेरै आउनु त यो लाइट हुन्छ हजुर रातिको लागि,
ए रातिको लागि लाइट
भुइँमा जान्छ यहाँ बलेको लाइट हुन्छ, त्यो अनुसार हुन्छ। यो चाहिँ खजुरको रुख हो, खासमा चाहिँ खजुरहरू चाहिँ खजुर फल्ने भन्छ, त्यसको फल ल्याएर
भनेपछि अरबको भनौँ न, अरबको मुख्य फल भनेकै यही हो त खजुर,
गर्मीमा फल्ने यो यही कपडा खजुर भन्छ यसलाई, यो डेट्स भन्छ अङ्ग्रेजीमा चाहिँ।
खजुर कपडा होइन। स्वास्थ्यको लागि पनि राम्रो भन्छ नि खानको लागि होइन। अहिले हामी यतिखेर अलबिदा पार्कमा छौँ, यो ठाउँमा छौँ। त्यो घुम्दै गर्दा चाहिँ अहिले यतिखेर यहाँ यो तपाईँहरूले चाहिँ खजुरका रुखहरू छ, हरियाली टुप्पोहरू छ, त्यस्तै रमाइलो छ होइन। तपाईँहरू पनि समय मिलेसम्म आउनु होला यहाँ घुम्नको लागि, एकदम रमाइलो छ। हरियाली छ, साँच्चै हरियो यहाँ चाहिँ यहाँ साँच्चै आज रमाइलो भइरहेको छ। र हाम्रो ड्राइभर भएको छ होइन, हाम्रो यो खिच्ने क्रममा चाहिँ रमाइलो छ यो। हाम्रो साथी फोटो खिचाउनलाई विभिन्न पोज दिएर बस्नु भएको छ। हल्का हाँसिदिँदा त केही जाँदैन थियो, तर उहाँ हाँस्ने मोडमा हुनुहुन्न, हेर्नु है, हेर्नु होइन, हाँस्दाखेरि केही जान्थ्यो त जाँदैन थियो नि त। उहाँ अलिअलि लाज पनि मानिरहनु भएको बेला बेलामा।
यस्तो रातो राजा यसलाई भन्छ राजाको बाटो पुरै रातो हो। यो पिच पनि रातो रातो छ,
ए पिच पनि रातो हो।
पिचै रातो। त्यो भएर चाहिँ यो मलाई विशेष लागेर चाहिँ तपाईँहरूलाई यो ठाउँमा अवलोकन गराउँ कि भन्ने लागेको म।
पार्क घुम्दै घुम्दै अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ अगाडि अगाडि। यो पार्कको दृश्यहरू हो।
जङ्गलै जङ्गल छ त होइन?
धेरै फोटो खिच्नु मन लाग्यो, धेरै फोटो खिच्नु मन लाग्यो
फोटो खिच्ने हो कि भिडियो खिच्ने हो कि के हो के हो? ल है ल है, फोटो खिच्नलाई हाम्रो यहाँ तयारी अवस्थामा बस्नु भएको छ उहाँ होइन, पोज दिएर। ल साके सर तपाईँको चाहिँ माइफोनबाट हानिदिनुहोस् त।
साथी हजुरले खिच्नु त सकिन्छ तलबाट पुरा अलिक माथि
पुरै पुरै आउने गरी यहाँ हाम्रो साके सरले उहाँको फोटो खिचिदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, फोटो खिच्ने तरिका कस्तो भन्ने कुरो उहाँले देखाइराख्नु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको यो हरियाली दृश्य चाहिँ कतारको हो। यो कतार स्थित अलबिदा पार्कमा रहेको चाहिँ हरियाली दृश्य छ यहाँ। दाइ अगाडि बढौँ, आउनुहोस्। ल हेर्नुहोस्, हरियाली दृश्य चाहिँ एकदमै रमणीय छ। यताबाट चाहिँ हाम्रो प्रेमराज शाक्य सरले फेरि खिचिदिँदै हुनुहुन्छ, रमाइलो छ। म पनि बसौँ, मेरो पनि फोटो आउँछ,
हजुर
आइसक्यो। ल हेर्नुहोस्, फोटो खिच्ने कायदा कसरी तपाईँहरूलाई लाग्ला, कुन एङ्गलबाट कसरी खिच्ने भनेर उहाँले चाहिँ फोटो खिच्ने एउटा तरिका पनि बताउनु भयो।
मलाई अझै राम्रो खिचिदिनु।
ल हेर्नुहोस्, यो दोहामा रहेको अलबिदा पार्कको हरियाली हो, एकदमै रमाइलो छ यहाँ, एकदमै हरियो छ सबैतिर, तपाईँहरूले हरियाली देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू चाहिँ यहाँ फोटो खिचिराख्नु भएको छ, कोही साथीहरू कोही भिडियो बनाइराख्नु भएको छ। यो चाहिँ दोहामा रहेको हरियाली पार्क।
स्लो मोसनमा जानुहोस्, बिस्तारै जानुहोस्।
कहाँनिर छ
आफै एक साह्रो पर्छ नि।
सुन्ने गरेका छौँ कि जस्तै यो खाडी मुलुकहरू चाहिँ उजाड हुन्छन्, त्यहाँ चाहिँ हरियाली हुँदैन भन्थे मानिसहरूले। तर अहिले यो कतार स्थित कतारको अलबिदा पार्कमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु, यहाँ चाहिँ कति हरियाली छ। यहाँनिर चाहिँ यो उम्रिएका चाहिँ यहाँ रोपिएका रुखहरूलाई हेर्नुहोस्, यो बिरुवाहरूलाई हेर्नुहोस् तपाईँहरूले होइन। यहाँनिर चाहिँ सम्पूर्ण यो दृश्यहरूलाई हेर्न सक्नुहुन्छ। हामीले चाहिँ थोरै दृश्यलाई चाहिँ सकेको जति कैद गर्ने चाहिँ एउटा प्रयत्न गरेका छौँ होइन। त्यसमा चाहिँ यहाँ रुख बिरुवादेखि लिएर हरियालीहरू लाग्छ चाहिँ हामी नेपालकै कुनै स्थानमा चाहिँ बसिराखेका छौँ। यहाँको चाहिँ एउटा सुन्दर मनोरम दृश्यले चाहिँ हामीलाई त्यस्तो चाहिँ एउटा चाहिँ भान गराइराखेको छ। यहाँको तपाईँले हेर्न सक्नुहुन्छ यो पार्कभित्र चाहिँ यो चाहिँ रेड कार्पेट भने जस्तै एउटा चाहिँ रेड पिच गरेर चाहिँ एउटा बाटो बनाइएको छ। यो एकदमै राम्रो पनि देखिएको छ, किनभने दायाँ बायाँ सम्पूर्ण हरियाली छ भने बिचमा चाहिँ एउटा रातो रातो बाटो बनाइएको छ, जसले गर्दा चाहिँ एउटा हरियोको बिचमा रातो हुँदा त्यसको चाहिँ अझै तपाईँको चाहिँ दृश्यलाई चाहिँ राम्रो बनाएको छ। यो पार्कमा चाहिँ एकदमै तपाईँको सबैतिर चाहिँ दायाँ बायाँ जता हेरे पनि हरियो छ। यहाँ चाहिँ तपाईँको खजुरको बोटदेखि लिएर यहाँनिर चाहिँ निमका बोटहरू र यहाँ हुने यो चाहिँ बयरको र यहाँ चाहिँ अरू बोटहरू पनि छन्। यो सबै बोटहरूको मलाई त्यति नाम पनि याद छैन होइन। जस तपाईँ चाहिँ दोहा कतारमा हुनुहुन्छ भने बिदाको दिन मिल्दाखेरि यसो घुम्न आउने चाहना राख्नुभयो भने यो चाहिँ हाम्रो अलबिदा पार्कमा चाहिँ आएर घुम्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ घुम्नको लागि चाहिँ निःशुल्क पनि छ होइन। एकदम रमाइलो छ, हरियाली छ। तपाईँलाई लाग्छ कि तपाईँ नेपालकै कुनै ठाउँमा हुनुहुन्छ, चाहिँ हरियाली छ सबैतिर देख्न सक्नुहुन्छ। तपाईँले एउटा चाहिँ आनन्द र मनोरम दृश्यको चाहिँ एउटा मनोरञ्जन लिन सक्नुहुन्छ है त। कस्तो यो कस्तो खालको फोटो खिचाउने भन्नुभयो तपाईँले?
स्लो मोसनमा ठाउँबाट ठ्याक्क आउने, ठ्याक्क आउने।
के हुन्छ
भिडियो हुन्छ कि फोटो हुन्छ?
भिडियो अफ गरिदिनु। एक मिनटको होस् है कम्तीमा भिडियो।
सर यता आउनु।
ए म आउट भएँ त्यसो भए, ल म अगाडि बढेँ यहाँ।
यहाँ आएर
हजुर,
अन्डा ल्याएर हाल्ने ल्याउने। अहिले चाहिँ बन्द गरेर राखेको छ अन्डाको कारणले गर्दाखेरि अन्डा निकाल्ने, कोइला सोइला ल्याउने त्यो स्टाइलले बनाउने।
ए यहाँ बार्बिक्यू हालेर ए ताल चलाएर राखेको रहेछ नि त अहिले।
त्यही भएर त भनेको यहाँ यसको नियम के के छ आफै पढ्नुहोस्,
यो चाहिँ
नियमहरू पढेर सुनाइदिनु न साके सर।
पढ्नै परेन, सबैले देखिहाल्नु भएको छ। बुक this area भनेको छ, contract park management to reserve your barbecue भनेको छ। के After yourself, dispose of your waste in the designated area भनेको छ। सेफ्टी फर्स्ट भनेको छ। This area is provided for use at your own risk, आफ्नै रिस्कमा प्रयोग गर्नु।
अब हामी कता लाग्छौँ त? यो सबै कति धेरै ठाउँ रहेछ होइन बार्बिक्यू बनाएर खानको लागि त।
बच्चाहरूको लागि फन पार्क पनि भयो, बार्बिक्यू गर्नको लागि पनि पसन्द आयो।
हामी हिँड्दा हिँड्दा थकाइ लाग्यो। अब हाम्रो प्रेम सर, सन्तोष सर लगायतका साथीहरूले चाहिँ अब एकछिन थकाइ मार्ने कुरो गर्नुभएको छ, उहाँहरू बस्नुभयो। अब म पनि यसो एकछिन बसेर थकाइ मारौँ कि भन्ने लागिरहेछ। थकाइ मार्नको लागि पनि राम्रो ठाउँ बनाइएको रहेछ यहाँ। पार्कमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो जिम गर्नको लागि, एक्सर्साइज गर्नको लागि चाहिँ विभिन्न चाहिँ सामानहरू राखिएको छ। तर अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि यसलाई चाहिँ बन्द गरेर राखिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले आउनुभयो भने यो एक्सर्साइज गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण सामग्रीहरू यहाँ चाहिँ पाउनुहुन्छ देख्नु। तर अब अहिले चाहिँ हाल चाहिँ यो कोरोनाको कारणले यो बन्द गरेर राखिएको छ सायद। यहाँ अलबिदा पार्कमा चाहिँ यहाँ बार्बिक्यू बनाउने ठाउँ पनि छ। यहाँ तपाईँहरू आएर चाहिँ बार्बिक्यू बनाएर खान पनि सक्नुहुन्छ। तर अहिले यो कोरोना कहरको समय भएको कारणले गर्दाखेरि यो चाहिँ बन्द गरेर राखेको छ सायद। अब हाम्रो साके सरले के भन्नुहुन्छ, यो बार्बिक्यू के हो कसो हो अलिकति बताइदिनुहोस् न।
केही होइन बार्बिक्यू, तपाईँले यो अचम्म मान्नै पर्दैन। हाम्रो सबैले खाइरहेको हुन्छन् मान्छेहरूले। त्यही सेकुवा त हो नि, मासु ल्याउने, सेकुवा बनाउने, खाने। काठमाडौँमा छ नि बाजेको सेकुवा घर, पहिला पहिला बाजेको सेकुवा भन्दा म कति हाँस्थेँ। त्यही हो, ठाउँ ठाउँमा यसको नाम अलग हुने मात्रै हो, केही फरक छैन। यहाँ सिटी सेन्टर बुर्ज खलिफा टावरहरू सबै देख्नुहुन्छ होइन। अनि आसपासमा चाहिँ रुखहरू देख्नुभएको छ। खालि मुलुक बालुवै बालुवाको देश भन्छन्, साँच्चै अरबै हो त यहाँ आउँदाखेरि जस्तो लाग्दैन।